रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। Thank you so much. Thank you.
हाम्रो संयम र उसको जोडी पनि कति राम्रो देखायो हेर नि त्यहाँ।
सँगै तल जाउँला।
अझै अलिकति।
म एउटा मोडल ब्याकग्राउन्डबाट आएको, म मिस नेपाल ब्याकग्राउन्डबाट आएको। सो जुन यो तारा क्यारेक्टर चाहिँ अब अलि रफ एन्ड टफ हुन्छ नि, अलि टमबोय टाइपको क्यारेक्टर हुन्छ। सो त्यो बडी ल्याङ्ग्वेज नै ढाल्नमा मलाई धेरै गाह्रो भइरहेको थियो, त्यही भएर म त्यति धेरै कन्फिडेन्ट थिइनँ यो क्यारेक्टर गर्नको लागि। तर मलाई एकदम डर लागिरहेको थियो मैले जस्टिस गर्न सक्छु कि सक्दिनँ भनेर। तर अहिले चाहिँ अडियन्सहरूको रेस्पोन्स हेरेर चाहिँ धन्नले मैले जस्टिस गरेँ चाहिँ यो क्यारेक्टरलाई जस्तो भइरहेको छ कि अहिले चाहिँ मलाई एकदम खुसी लाग्यो।
एक्सपेक्ट गर्नुभएको थियो यस्तो प्रतिक्रिया पाउँछ भनेर?
मैले एक्सपेक्ट गरेको थिइनँ, मैले अलिकति पनि एक्सपेक्ट गरेको थिइनँ, तर एक्सपेक्ट गरेको भन्दा बढी नै पाएँ र म धेरै नै खुसी छु त्यसको लागि चाहिँ।
Thank you so much.
Thank you so much.
यस्तो प्रतिक्रिया पाउनुहुन्छ भनेर सोच्नु भएको थियो?
अब सोच्न त सोचेको थिएन, तर जुन एउटा मेहनत गरेको थियौँ होइन, हामी सबजना मिलेर स्क्रिप्टमा, क्यारेक्टरमा, त्यो हिसाबले अनि सबैजनाको माया पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ।
र भित्र पर्दामा हेरेपछि चाहिँ एकैचोटि अगाडि देख्दा चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदम राम्रो लागिरहेको छ।
केही भन्न चाहनुहुन्छ उहाँलाई? अगाडि नै हुनुहुन्छ।
एकदम राम्रो छ movie, keep it up.
Thank you so much. Thank you.
र एकैचोटि अरू मुभी गरिरहेको भन्दा क्यारेक्टर अलिक डिफ्रेन्ट चाहिँ छैन, कस्तो लाग्यो हजुर?
अलिक च्यालेन्जिङ थियो यसपालि चाहिँ मलाई। त्यो नेपालगञ्जको मेन त्यो लभर्स त्यो टोन मिलाउनु पर्न अलिकति गाह्रो थियो र सुटिङको बेला त भयो, पछि बिचमा अलिकति ग्याप भएको थियो, डबिङको बेलामा अलिकति गाह्रो भएको थियो फेरि। तर जे होस् अहिले निस्किसकेपछि अझ मेन नेपालगञ्जतिरकै मान्छेहरूले जसले अलि त्यस्तो टोन नबोल्नुहुन्छ उहाँहरूले पनि राम्रो गराइरहेछस् है भाइ, राम्रो गराइरहेछ है तिमीले भनेर भन्नु भइरहेछ। त्यो नै मलाई एकदम ठुलो कुरा हो जस्तो लाग्यो।
कतिको गाह्रो थियो त्यो गर्मीको माहौलमा?
थियो, तर काम भनेपछि त्यो काममा त्यो काम सिद्धिने बित्तिकै चाहिँ फेरि गर्मी भएर गाह्रो भएर जिउलाई गाह्रो भएर थाल्थ्यो, तर काम गरुन्जेल चाहिँ कहिले पनि त्यस्तो फिल
नेपालगञ्जको भाषालाई चाहिँ फलो गर्दाखेरि कस्तो कस्तो महसुस भयो तपाईँलाई?
एकदम मजा, मलाई त्यो टोनै एकदम मिठो लाग्थ्यो त्यहाँको होइन, त्यो बोलीहरू सबै एकदमै पहिल्यैदेखि एकदम मिठो लाग्ने र आफूले नै त्यसरी अब त्यहाँ गइसकेपछि झन् अब मान्छेहरू भेट्न पाएँ त्यहाँको वरिपरिको अरू त्यहाँको दाईहरू, हाम्रो हेम दाई आफै पनि नेपालगञ्जबाट हुनुहुन्छ, उहाँको साथीहरूबाट जे होस् उहाँहरूबाटै टिपेँ भनौँ न मैले त्यो टोनहरू, वर्ड्सहरू, कति अलग अलग वर्ड्सहरू थियो त्यो उहाँहरूबाट त्यो सिक्ने मौका पाएँ।
के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
एकदम पोजिटिभ, सबैले एकदम मन पऱ्यो भन्नुभएको छ, सबैले मन पराइदिनु भएको छ र हेरिदिन आइदिनु भएको छ। हलमा पनि यति मान्छे आइदिनु भइरहेको रहेछ होइन, त्यो चाहिँ एकदम खुसी छ।
थाहा थिएन। कतिजना चाहिँ भन्नाङ चाहिँ एक्साइटेड छु भनेर, तर यस्तो मासमा छ भनेर चाहिँ थाहा थिएन मलाई। धेरै खुसी लाग्यो, सबैजनाले मन पराइदिनु भयो, रुचाइदिनु भयो भनेर।
यदि सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
अब एक्टरको पर्सपेक्टिभमा भन्नुपर्दाखेरि कहिले सेटिस्फाइड हुँदैन है, किनभने एकदमै जजमेन्टल हुन्छ कि आफूमाथि, अनि त्यस कारण अझै राम्रो गर्न सक्छु भनेर दोस्ता पनि हुन्छ त्यो होइन, तर अरूहरूले चाहिँ राम्रो भनिदिनु भयो, त्यसैले खुसी लाग्यो मलाई।
र आफूलाई आउट अफ 5 चाहिँ कति रेट दिनुहुन्छ त्यसो भए यो मुभीबाट चाहिँ?
2.5, 2.5। हजुर।
Okay, thank you so much.
Thank you so much, धन्यवाद।
दाजु, दर्शकको प्रतिक्रिया बुझियो, कलाकारको पनि कुरा सुनियो, के छ माहौल कस्तो भइरहेछ अहिले?
एकदमै राम्रो देखिरहेको छु मैले त। यसो आज अलमोस्ट सबैतिर हाउसफुलै छ। काहीँ 80% अबभ छ, काहीँ त्यो हाउसफुल नै छ। राम्रै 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 पाइरहेको छ।
हिजो शुक्रबारको दिन अकुपेन्सी कति रह्यो अथवा कति भयो हिजोको कलेक्सन?
कलेक्सनको फाइनल रिपोर्ट चाहिँ भोलि बिहान मात्रै आइपुग्छ, तर टेन्टेटिभमा राम्रै छ, बिजनेस राम्रो छ, एकदम राम्रो छ, आशा गरे भन्दा माथि छ।
प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
प्रतिक्रिया राम्रो पनि नराम्रो पनि बहुत छ, तर राम्रो धेरै छ, नराम्रो चाहिँ कम छ। अब नराम्रोमा पनि सल्लाह सुझावहरू छन्, यो यो कुराहरू चाहिँ कमजोरी छ भन्ने कुराहरू आएको छ। एज अ होल मुभी चाहिँ सबैले मन पराइरहेको छ।
तपाईँलाई चाहिँ मैले राम्रो फिल्म बनाएँ भने सन्तुष्ट छ कि छैन सबभन्दा पहिला?
सन्तुष्ट त कहिले पनि हुँदैन। म चाहिँ स्पेसल्ली म त आफ्नो यो अझै बेटर हुन्थ्यो कि, योभन्दा अझै राम्रो गर्न सकिन्छ कि, मै जहिले पनि म त्यसमै हुन्छु, सन्तुष्ट त कहिले पनि हुँदैन। तर एज अ होल नेपाली मनले हेर्ने, नेपाली दर्शकहरूले हेर्नको लागि चाहिँ मैले एउटा कम्प्लिट प्याकेज, फिल्मी प्याकेज बनाएको छ जस्तो चाहिँ।
के भन्नुहुन्छ त अब फिल्म हेर्न बाँकी दर्शकहरूको लागि?
बाँकी दर्शकहरूलाई आउनुहोस्, हेर्नुहोस्, राम्रो मुभी बनेको छ। अलिकति डिफ्रेन्ट स्टोरीमा, अलिकति डिफ्रेन्ट प्रेजेन्टेसनमा, तपाईँले नयाँ स्वादमा एउटा राम्रो कम्प्लिट प्याकेज हेर्न पाउनुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु।
Anything else that you want to know about him? What? Are you single?
Yes.
Oh, he is single. Anybody ready to mingle? Huh? Okay, so तपाईँहरू सबैजनालाई चाहिँ एउटा एउटा क्वेसन सोध्छु about Gangster Blues itself है। So Gangster Blues, why do you think people should watch Gangster Blues? What's there in Gangster Blues?
Entertainment, entertainment, and entertainment.
Entertainment, entertainment and entertainment. Manish Pandey हुनुहुन्छ एक्जिक्युटिभ प्रोड्युसर हाम्रो Gangster Bluesबाट। And so what's new? Like Gangster Blues what is the new thing there? What do you think is the new thing? के छ तपाईँ, like people, they're getting crazy about Gangster Blues. What do you think?
आशिरमान।
आशिरमान. Okay, very simple question. हाम्रो Gangster Blues को सुपरस्टारहरूको नाम के हो? के हो? ल आउनुहोस्, come here. ल आउनुहोस्, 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 आउनुहोस्। कहाँ? यहाँ माथि आएर भन्नु पर्यो। आउनुहोस्। Alright. Huh? Huh? Okay. हो र? Gangster Bluesबाट डायलग भन्नु अरे कि त गीत गाउनु अरे? Okay.
There was one Roji Shashai ma'am said, I guess, थुतुनो र मुतुनो सम्हालेर राख।
ए थुतु नमुतु सम्हालेर राख है। ल, नेपाली मुभी इन्डस्ट्रीमा these guys are bringing changes. Nepali movie अब पहिला पहिला त ए के नेपाली मुभी हेर्ने भन्थ्यो, तर आजकल चाहिँ नेपाली मुभी रिलिज हुने यार नेपाली मुभी हेर्न जानु पऱ्यो यार, भन्छ। ताली बजाइदिनुहोस् उहाँहरूको लागि एकचोटि।
यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। Thank you so much. Thank you.
हाम्रो संयम र उसको जोडी पनि कति राम्रो देखाएर नि त्यहाँ। ओके, संयमसँग गाना गाउने मौका त पाउनुभयो। Thank you संयम, thank you तपाईँलाई पनि, thank you. अब को छ त गीत गाउनलाई? Who would like to sing? Who would like to sing with her? एनासँग को गीत गाउनु? Oh, you want to dance? You can dance. And oh, तपाईँ ल, आउनु, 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 आउनु। एकदमै handsome. I want to dance with Anna. You guys get ready है त? You guys get ready. Okay. आनाको टाउको ढोकेर, बा उहाँले त पुरा ढोकेर पो आउनुभयो त के हो? ओके, हाम्रो प्रिटी एना is here. तपाईँको नाम के हो?
मेरो नाम सुप्रिम साथी।
सुप्रिम। सो एनालाई फर्स्टमा नाच्नुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
She is very beautiful.
She is very beautiful. So एनासँग नाच्ने मौका यहाँ हतपत कसैले पाउँदैन नि, थाहा छ कि थाहा छैन? एनासँग नाच्नको लागि सिभिल मलमै आउनुपर्छ, हो कि होइन? ओके, ल गीत बजाइदिनुहोस्, नाचौँ है त। This is like one of the most amazing moments for the superstars because they are getting connected with the fans. May we have the music, any dancing number? Anna and her biggest fan together dancing. Hey. ल नाचौँ, नाचौँ ल। ल। ओहो, एनासँग नाच्दा नाच्दै ल ल ल ल, भयो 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 भयो। फेरि यहाँ आशिरमानले मार्न आमामा, के साह्रो जोसमा आएको हो। ल भयो, अब thank you. ल है त, अब त्यसपछि रोजिशासँग तपाईँले नाच्ने हो क्या? रोजिशा तपाईँ हो, ल आउनुहोस् आउनुहोस्, रोजिशाको डाई हार्ट फ्यान अरे है। ल अनि हजुर, आउनु आउनु, ल आउनुहोस् आउनुहोस्, रोजिशाको डाई हार्ट फ्यान रे। ल त्यसपछि चाहिँ गर्ल्स गेट रेडी फर आमामामामा, ल है, अब त तहल्कै भयो। ल ल रोज खोइ कहाँ रोज? Girls would like to dance together. ल रोजिशा खोइ कहाँ गयो त्यो ह्यान्डसम? रोजिशा आउनु न, आउनु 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 दिएन बिचरा, आउनु। ल रोजिशासँग नाच्ने अरे। ल ओहो, रोजिशालाई पहिला नाच्नुभन्दा अगाडि तपाईँ त स्टेजै नछोड्ने हो क्या? रोजिशासँग नाच्नुभन्दा अगाडि के भन्न चाहनुहुन्छ रोजिशाले?
She's doing great in movie industry. Keep it up.
अनि अरू नेपालीमा पनि भन्नु।
मेरो साथीको बहिनी।
मेरो साथीको बहिनी अरे। केही छैन, भैया भी कभी कभी सैया होता है। गाना बजाइदिनु ल। ल maybe have the music.
होइन, मेरो गर्लफ्रेन्ड पनि छ कि, ऊ पनि साह्रै राम्री छ, होइन?
Are you single? Are you single? Okay, Rojisha is single, ready to mingle. He is double ready for another trouble. Alright, ल। Okay, thank you very much. Thank you. ल, thank you so much, Rojisha, Anna, Samyam, Ashir. Thank you very much. Good luck. यस्तै मुभीहरू ल्याउँदै गर्नु है। And anytime you guys want to promote your movie, come here, because you guys find your real fans here in Silver Mahal है। दाईहरूलाई पनि कङ्ग्रेचुलेसन्स, तपाईँहरूलाई पनि मनिष दाई,